मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलको सुरक्षामा चारवटै सुरक्षा निकाय परिचालित छन्, तर प्रहरीका उच्च अधिकृतदेखि विमानस्थलका कर्मचारी र पाइलटसम्म गैर कानुनी धन्दामा संलग्न हुन थालेपछि विमानस्थलकै प्रतिष्ठामा दाग लाग्न थालेको छ।
आइतबार राति 11:30 बजे नेपाल एयरलाइन्सको NA 229 नम्बरको जहाज दुबई उड्ने तयारीमा थियो। जहाज नेपाल एयरलाइन्सकै वरिष्ठ पाइलट सुवर्ण अवालेले उडाउँदै थिए। पाइलट अवाले 10:45 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। विमानस्थलको चेक जाँच कक्षमा बसेका सुरक्षाकर्मीले अवालेको पनि सुरक्षा जाँच गरे। उनको साथमा रहेको ह्यान्डब्याग एक्सरे मेसिनमा राखेर हेर्दा शङ्कास्पद देखियो। चेक जाँचका क्रममा अवालेको ह्यान्डब्यागमा 93,600 अमेरिकी डलर भेटिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ।
दुबई, काठमाडौँ दुबईको फ्लाइटको क्याप्टन चाहिँ सुवर्ण अवाले ज्यूको चाहिँ झोला हामीले चाहिँ नि स्क्रिनिङमा हेर्दाखेरि त्यसमा चाहिँ नि अब हाम्रो चाहिँ नि 93,600 अमेरिकी डलरहरू चाहिँ बरामद भयो। अनि बरामद भएपछि हामीले चाहिँ त्यो रीतिपूर्वकको चाहिँ मुचुल्काहरू गरेर आज चाहिँ उहाँलाई चाहिँ राजस्व अनुसन्धान विभाग चाहिँ हरिहर भवनमा आवश्यक अनुसन्धानको लागि चाहिँ हामीले पठाएका छौँ।
पाइलट अवालेले डलर के का लागि लैजान लागेका थिए भन्ने सामान्य अनुसन्धान पनि नगरी प्रहरीले राजस्वलाई बुझाएको छ। नेपाल एयरलाइन्सकै वरिष्ठ पाइलटको साथबाट डलर बरामद हुनु गम्भीर विषयमा पनि प्रहरीले यसको कनेक्सन खोजेको छैन। एसएसपी चन्दले भने विमानस्थलमा विदेशी मुद्रा बरामद भएपछि राजस्वलाई बुझाउनु पर्ने प्रावधान अनुसार बुझाइएको दावी गर्नुभयो।
विशेष जिम्मेवारी भनेको हाम्रो एयरपोर्ट पुलिसको कुनै पनि थ्रेटहरू हाम्रो चाहिँ जुन जहाजको जुन एरिया हुन्छ, एयर जोन भन्छ, त्यो ठाउँमा कुनै पनि थ्रेट नहोस् भन्ने नै हाम्रो मुख्य जिम्मेवारी हो। तर त्यो जिम्मेवारी बाहेक पनि अब नेपालमा भएका जति पनि कानुनहरू छन्, अन्य कानुनहरूको पनि चाहिँ उल्लङ्घन गरेर कुनै किसिमको चाहिँ क्रियाकलाप हुन्छ र त्यो क्रियाकलाप चाहिँ विशेष गरेर प्रहरी खटिएको चाहिँ एरियामा हुन्छ भने त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्छौँ। र जस्तो अब यस्तै किसिमका कुराहरू पनि अब जुन कुराहरू चाहिँ हामीले चाहिँ त्यस्तो अवैध कुरा बरामद गर्छौँ, सम्बन्धित निकाय त्यसलाई चाहिँ हामीले चाहिँ बुझाउने गरेका छौँ।
दुबईबाट आएको 33 किलो सुन काण्डमा संलग्न भएको भन्दै विमानस्थलका भन्सार कर्मचारीदेखि प्रहरीकै एसएसपीसम्म समातिएको 3 महिना नबित्दै नेपाल एयरलाइन्सकै वरिष्ठ पाइलट अवैध डलरसहित समातिनुले विमानस्थलको सुरक्षा व्यवस्थामा चुनौती थपेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।